पुस मसान्तभित्रै नियामक निकायले तोकेको समय सकिन लाग्दा हतार हतार गरेर साधारण सभा गर्न तम्सिने वाणिज्य बैंकको संख्या 9वटा पुगेको छ। केहीले यसअघि नै साधारण सभा सके पनि कतिपय वाणिज्य बैंकहरूको साधारण सभा पुस मसान्तपछि मात्र हुने देखिएको छ। यस्तै एजीएमकै तयारीमा विकास बैंक, फाइनान्स कम्पनी, जलविद्युत कम्पनी, माइक्रो फाइनान्स लगायत समूहका कम्पनीहरू पनि लागेका छन्। अन्तिम घडीमा आएर एजीएम गर्न लागे पनि सिन्धु विकास बैंक, हिमालयन पावर पार्टनर, नयाँ नेपाल लघुवित्त लगायत कम्पनीहरूले भने यसपटक लगानीकर्तालाई निराश बनाएका छन्। एजीएम बोलाए पनि यी कम्पनीहरूले लाभांश नदिने भएका हुन्। दोस्रो त्रैमास सकिने लाग्दा नेप्सेमा सूचीकृत नभएका कम्पनीहरूले पनि धमाधम एजीएम बोलाइरहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि पुस 29 गते साधारण सभा गरेर 66.675 बोनस सेयर दिने घोषणा गरेको छ। यस्तै सूचीकृत नभएका अन्य झण्डै 20 कम्पनीहरूले पुस मसान्तभित्रै साधारण सभा गर्ने भएका हुन्। यी कम्पनीहरूमा मर्चेन्ट बैंक, लघुवित्त, जलविद्युत कम्पनीहरू लगायत रहेका छन्। पुस मसान्तभित्रै गत वर्षको साधारण सभा गर्न नसकेको खण्डमा कारणसहित नियामक निकायमा जानकारी गराउनु पर्ने हुन्छ। पुस महिना सकिन अब 3 दिन मात्र बाँकी रहँदा सर्वसाधारणमा सेयर जारी गरेका पब्लिक कम्पनीहरूलाई समयमै साधारण सभा सक्न झनै धेरै दबाव परेको छ। यो अन्तिम समयमा सूचीकृत कम्पनीहरूले वार्षिक साधारण सभा सम्पन्न गर्ने नै भएका छन्।